तिमीहरूले उहाँको के गर्नुपर्छ अरे? मृत्युको घोषणा गर्नुपर्छ। आमेन। जहिले जहिले तिमीहरूले रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेलसम्म, येशू ख्रीष्ट संसारमा नआउन्जेलसम्म, येशू ख्रीष्ट हामीलाई लिन नआउन्जेलसम्म हामीले प्रभु भोजमा, यो त्यही प्रभु भोज हो जुन रात ख्रीष्ट येशू पक्राउ पर्नुभएको थियो, त्यस रातमा प्रभुले यसलाई सुरु गर्नुभएको थियो। आफ्नो चेलाहरूसँग उहाँले अन्तिम भोज गर्नुभएको थियो र उहाँले चेलाहरूसँग गर्नुभएको भोज नै अक्सर गर भनेर प्रभुले वचन दिएर जानुभयो। आज हामी त्यही वचनलाई, येशू ख्रीष्टको आज्ञालाई हामी पालन गर्दै हाम्रो मण्डलीमा हामी हरेक हप्ता, हरेक महिनाको पहिलो हप्तामा हामी यस पवित्र विधिमा हामी सामेल हुँदछौँ। र प्रभुले भनेको वचन अनुसार जहिले जहिले तिमीहरू रोटी थियो, उहाँको मृत्युमा मानिसको निम्ति उद्धार अनि मुक्ति थियो। उहाँको जीवनमा मानिसको निम्ति शान्ति थियो। यस कारणले गर्दाखेरि जहिले जहिले हामी रोटी खान्छौँ र यस कचौरा पिउँछौँ, हामीले एउटा कुरो भुल्नुहुन्न, येशू ख्रीष्टको मृत्युलाई हामीले घोषणा गर्नुपर्छ हाम्रो जीवनमा। आज हामी जहाँ छौँ, जस्तो छौँ, जे छौँ, उहाँको मृत्युको कारणले मात्र आज हामी यस ठाउँमा हामी भेला भएको छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ, कुनै पनि मानिसले अयोग्य रीतिले नखाओस् भनेर परमेश्वरको वचनले हामीलाई कडासँग चेतावनी दिन्छ। फेरि परमेश्वरको वचनले हामीलाई सान्त्वना पनि के दिन्छ भने, यदि तिमीहरू खान्छौ भने सल्लाह र तयारी मनको साथमा आज हामी यस पवित्र विधिमा हामी भाग लिनेछौँ। हामी 103 नम्बरको भजन गाउँदै हामी अघि बढ्नेछौँ। अथवा त उहाँहरूले केही छान्नुभएको छ भने हामी त्यो भजनलाई हामी, ओके, आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। हालेलुया। जुन रात उहाँ पक्राउ गर्नुभयो, त्यसका उहाँले भाँच्नुभयो र भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ। जहिले जहिले तिमीहरू रोटी खान्छौ, मेरो सम्झनामा यो अक्सर गर। त्यसै गरिकन रोटी खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर। आउनुहोस्, हामी रोटी र दाखरसको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँ जीवित परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशू ख्रीष्टको निम्ति, जसले स्वर्गीयको सारा वैभवलाई छोडेर यस पृथ्वीमा आउनुभयो। र जुन रात येशू ख्रीष्ट तपाईँ पक्राउ पर्नुभयो, त्यस रातमा प्रभु तपाईँले यस पवित्र विधिलाई सुरु गर्नुभयो र भन्नुभयो, म नआउन्जेलसम्म तिमीहरूले यसलाई अक्सर गर। र जहिले जहिले हामी रोटी खान्छौँ र यस कचौरालाई पिउँछौँ, तपाईँ नआउन्जेलसम्म प्रभु हामी तपाईँको मृत्युको हामी घोषणा गर्दछौँ। आज मण्डली एकसाथ प्रभु यस पवित्र विधिमा हामी भाग लिन गइरहेको छौँ। हामीलाई तयारीको मन दिनुहोस्, हाम्रो अपराधहरूलाई क्षमा गरिदिनुहोस्।
येशू प्रभुको नाउँमा। जुन रात उहाँ पक्राउ पर्नुभयो। त्यो रातमा प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, "यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर।" आउनुहोस्, हामी एकसाथ हामी रोटीबाट लिनेछौँ। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरूले यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर।" आउनुहोस्, हामी एकसाथ कचौराबाट पिउनेछौँ। हामी प्रार्थनामा लागिबस्नेछौँ र कतिजनाले पाउनुभएको छैन। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद आजको यस पवित्र विधिको लागि। तपाईँ प्रभुलाई महिमा भएको होस् भन्ने प्रार्थना गर्दछु। जतिजनाले भाग लियो, प्रत्येकलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। जतिजनाले भाग लिन सकेन, आउँदो दिनहरूमा तपाईँ येशू ख्रीष्टलाई आफ्नो जीवनमा व्यक्तिगत रूपमा उद्धारकर्ता र प्रभु भनिकन ग्रहण गरेर पानीको निम्ति मण्डलीका सबैलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा। आउनुहोस्, हामी सबैजना।